नमस्कार। आज 16 श्राद्धको दिन मैले रामायण पढेँ, रामचन्द्र भगवानकै इतिहास पढेँ, वंशावली पढेँ, श्रीमद् भागवत महापुराण पढेँ, कृष्ण भगवानकै वंशको इतिहास सुने। हरेकको वंशको इतिहास भनेर हामीलाई मोक्ष प्राप्ति हुन्छ भने आफ्नै वंशको अथवा यो ईशानेश्वर वंशावलीमा जति छन् हिन्दू मुस्लिम सबै जात जातिका तिनको नाम मैले लेखेको छु, यहाँ बसोबास गर्ने हो। त्यो आज पढेर उनीहरूको मूर्तिको निम्ति उनीहरूलाई श्रद्धाञ्जली अर्पण गर्दछु। मङ्गलाचरण। खोज्दै अक्षर शब्दको रहरमा भाषा नमस्कारको, जोड्दै हात दुवै पुरा नियमको सद्ज्ञान विस्तारको, पाएको हरियो दुबो प्रकृतिको आस्था भएको थल, मैले आदर विघ्ननाश प्रभुको हाम्रो गरुण मङ्गल, मैले आदर विघ्ननाश प्रभुले हाम्रो पहिले आदर विघ्ननाश प्रभुले हाम्रो गरुण मङ्गल। माछा पुच्छ र अन्नपूर्ण चुलीको महेन्द्री गङ्गा जल, एउटा मार्ग खुलो महेन्द्र पीठको यो शैलपुत्री थल। गङ्गा गोमतीको धरा बुजुङको बाटो खुलेको तल, खोला माउजरो महेन्द्र गिरीमा गौरी गरुण मङ्गल। माथिल्लो ससुरालीको पथ भयो तल्लो भयो आँगन, पहिलो भोग विलासको जलक्रीडा गङ्गा हुँदा साधन, माटो गेगर बालुवा प्रकृतिको कैलाशको यो जल, राम्रो अन्न विकास गर्न शिवले हाम्रो गरुण मङ्गल। काश्यप गोत्रीय घिमिरे थर वंशावली प्रारम्भ कसरी गरे? भन्छन् काश्यप अंशमा दुईजना छोरा भए सक्षम, पाकिस्तान घुमेर ओम रस बसे तो सिन्धुको सङ्गम, हिन्दुस्तान घुमेर ओमघट बसे नेपालको सुन्दर, औलो भारत खण्डको हिमचुली जुम्ला भएको घर। पहिलाको महिमा हुँदा प्रकृतिको व्याख्या हुँदा चौपट, पाँचौं तत्त्व मिलानको समयमा शिक्षा दिने ओमघट। छोरा 8 जना हुँदा धरणीमा भन्छन् कतै घाम बिरे, बाटो भारत खण्डको हिमनदी नारायणीमा छिरे। माडीको थलमा प्रभाकर बसे रोल्पा विरोचन घर, दोस्रो भास्कर दागमा घर बन्यो हुम्ला दिवाकर भर। स्याङ्जातर्फ गएर भास्वत बसे आदित्य डोटी घर, यी मार्तण्ड विचारमा रुकुमको जुम्ला विकर्तन घर। जुम्लाको घरमा विकर्तन हुँदा छोरा दुवैको खुवा, पहिलाको घरमा धनञ्जय बसे जेठा बुढी पोलुवा। कान्छा पुष्करको कुरा लमजुगे बाटो हुँदा पुस्तुन, आफ्नो कार्य चिता पखाल्न पुगे सम्झेर छोरा हुन। छोरा पुष्करका भए दुईजना आशा हुँदा अन्नको, इसो बाखरको विचार पहिलो बाटो खुलो बन्दको। मर्स्याङ तटको विचार घरमा कान्छा कुसुमाकर, तर्दैछन् लहरा समाई जलको थुङ्गा भए झैँ पर। छोरा 5 जना पुर्याई घरमा शिक्षा कुसुमाकर, पहिलाको घर विष्णुदत्त घिमिरे दोस्रो सदानन्द र तेस्रो 5 थरे चूडामणि भए यी रुद्रदास पश्चिम, यी गङ्गाधर पूर्वको धरणीमा झापा बसे हरदम। भन्दैछन् सुत विष्णुदत्त घिमिरे एउटा भएको घर खोज्दैछन् कति कृष्ण बौद्ध घिमिरे छोरा दुईटा भर। शाखा छन् शिवदत्तका तनहुमा छन् दूर डाँडा गरी, चौतारी भर भानुभक्त घिमिरे बस्छन् भकुण्डेश्वरी। गर्दैछन् कति भानुभक्त घिमिरे एउटा छ छोरा भर, भर्दैछन् कति धर्मभक्त घिमिरे छोरा दुईटा घर। बस्दैछन् कति विश्वनाथ घिमिरे पहिला भकुण्डे घर, कास्कीको घर सूर्यनाथ घिमिरे ज्यादै बसेका पर। भन्दैछन् सुत विश्वनाथ घिमिरे एउटा भएको घर, बस्दैछन् कति काशीनाथ घिमिरे छोरा दुईटा घर। जाँदैछन् चितिसम्म नाथो घिमिरे छाडेर पहिलो घर, मामाको घर गाउँ काँथो घिमिरे बस्छन् ईशानेश्वर। काँथो घिमिरेको वंशावली। यो गैराडीबाट काँथो घिमिरे छोरा भएका दुवै, बस्दैछन् शिवको पुजारी जलले कल्याण जेठाको भई। जग्गा छैन गरेर खान श्रमको जन्मेर कर्णाखर, ढोराली पहिलो हुँदैछ घिमिरे शाखा ईशानेश्वर। मामाको जति भूमिदान पहिलो कल्याणको सम्पत्ति, माझाको थलमाथि केशव बसे एउटा छ छोरा जति। बाटो खुल्छ चिसो कुबाट जलको रोजेर गोवर्धन, पानी खान मिठो महेन्द्रगिरीको भन्छन् यहाँका जन। साझा बाजे मुखिया थर र बगाल थरको पँधेरा थर। छोरा तीन जना महेन्द्रगिरीमा सम्झेर गोवर्धन, पहिलाको घरमा बसे शिवहरि जेठो खुसीको मन। दोस्रो पश्चिमको बगाल थरमा गोपाल दासको घर, यी कान्छा हरिदास पँधेर थरको बढ्दैछ तल्लो घर। साझा बाजे मुखिया थर लामा चौरको। भन्दैछन् घरको कुरा शिवहरि जन्मे दुवै आत्मज, पहिलाको घर यो चलाउन हरि नारायण अग्रज। कान्छो अंश विचारमा तल पर्यो यो गोकुल दासको पर, ठाडो गल्ली हुँदै गए प्रगतिको लामा चौरको घर। साझा बाजे मुखिया थर र माझा हरे। बढ्दैछन् घर यो सुधारन हरि नारायणै साथको, राख्दैछन् मुखिया बनाई भरको जेठा जिनानाथको। कान्छा हुन् मनहर्ष पश्चिम दिशा बढ्दैछ बस्ती पर, गैरीको तल भागमा घर बन्यो माझा घरेको घर। साझा बाजे पाँच घरे र अन्न मुखिया थरे। थुम्कीको बिचमा बसे र दुईटा छोरा दिनानाथको, पानीको मूलमाथि बल्लभ बसे जेठो खुसी साथको। ठाडो गल्ली उता नयाँ घर बन्यो कान्छा हिरानन्दको, हावाको जलको सबै प्रकृतिको रोजेर आनन्दको। मुखिया टोलको पाँच घरे। पाँचवटा सुत बाबु बल्लभ भए माटो लिए प्रश्नको, राधा कृष्ण विचार हुन्छ पहिलो, दोस्रो जय कृष्णको, तेस्रोमा हरिकृष्णको घर बन्यो यी भद्र कृष्ण अनि बच्चन पाँच घरे चिसमको मुटुमा श्री कृष्ण कान्छा पनि। राधा कृष्ण अगाडिका सुत भए एउटा यहाँ निर्भर, पहिलो देवी प्रसादको घर भयो छोरा दुईटा घर। गुम्बाको पछि छोरीका घर बसे यी कण्ठ बल्लौ पर, कान्छा छन् घरमा विचार धनबल लौका परेका भर। धन बल्लौ घिमिरे बसेर घरमा छोरा दुईटा बर, जेठा अल्ली उता सरे पशुपति एउटै घरमा घर। कान्छा केप्टन बुद्धिसागर बसे पुर्खा भएको थल, ठाडो गल्ली खुलाई हिँड्न सजिलो माझा पँधेरा जल। भार्या छन् दुईटा यहाँ पशुपति एउटा भएका सुत, बस्छन् विष्णु हरि झरेर घिमिरे छोरा दुईटा द्रुत।
जेठा जागिर खान सच्चित हरि पढ्दै पढेनन् बरा, यी आनन्द पढेर वकिल भए बस्छन् सनै पोखरा। छोरा सच्चितका भए त्रयजना आशा गरेको पर, पढ्दैछन् घरबाट चर्चित हरि शिक्षा कुसुमाकर। गर्दैछन् कति गाउँ हर्षित हरि पहिला भएको भर, कान्छो बालक हुन्छ आशिष हरि बस्छन् ईशानेश्वर। मदेखि माथेडका पितृवंशहरूलाई श्रद्धाञ्जली, मभन्दा पछिका मेरा छोरा नातिहरूलाई शुभकामना। उनीहरूले पनि यो सुन, मैले भने चाहिँ पितृको नाम भने चाहिँ उनीहरूले नि भनुन् भन्ने शुभकामना। जो गए पितृहरू ती पितृहरूलाई श्रद्धाञ्जली। कान्छा केप्टन बुद्धिसागर पिता चारैजना पुत्रको, रोज्दैछन् घर खेत श्याम हरिले जेठो हुँदा भित्रको। जाँदैछन् पर कृष्ण राज घिमिरे गर्छन् कल्याङ्गे कुरा, छाड्दैछन् घर सोमराज घिमिरे बद्री प्रसादले पुरा। छोरा तीन पुगेर श्याम हरिका झर्छन् बतासेतिर, जेठा शिक्षक गाउँमा हुन सके गोविन्द राजको धीर। दोस्रो सूर्य प्रसादको रहरमा शिक्षक भएका पर, कान्छाले कसरे रमेश घिमिरे छैनन् गृहस्थी घर। छोरी तीन जना भए रहरका गोविन्द राजका भर, छाड्दैछन् घर सङ्गीता नजिकको शिक्षाको सुमाकर। शिक्षाको सुविधा विचार पछिको दोस्रो अभिज्ञा अनि आमाको ममता भएर बुटवल जान्छन् अपेक्षा पनि। सूर्य प्रसाद घिमिरेको छोरी सबिना घिमिरे बस्दैछन् घर कृष्ण राज घिमिरे छोरा छ एउटा घर, अङ्ग्रेजी शशिराज शिक्षक भए पेसा कुसुमाकर। खोज्दैछन् पहिलो विचार घरमा छोरी जयाको भर, चारैतर्फ बनेली जङ्गल भयो एउटा छ सानो घर। छोटकरीमा लेखेको हुनाले एउटै श्लोकमा सबैलाई पुर्याउनु पर्ने हुनाले यो विस्तृत व्याख्या त अब मैले गर्नै छ। बेसीको घर सोमराज घिमिरे जन्मे दुईटा सुत, शिक्षा आर्जनको निमित्त चितवन जेठा गए अच्युत। पहिलाको घरबारी बिक्री गर्दा सन्देश कान्छा पनि जाँदैछन् पहिलो विचार मनको राम्रो भरतपुर भनी। शिक्षक बद्री प्रसादको घर बन्यो भार्या र छोरा दुवै, कान्छीका तिर छन् विराट घिमिरे विश्वास गर्छन् खुबै। पढ्दैछन् कति सम्झना कपिलको राम्रो बुझेको कुरा, राम्चे खेत रमाइलो हुन सक्यो आएर खेल्ला पुरा। बद्री प्रसाद घिमिरेका जेठी श्रीमतीका छोरीहरू अनुषा घिमिरे, मनिषा घिमिरे, निमिषा। चाहेको जय कृष्णको घर बन्यो एउटा हुँदा पुत्रको, खोजेको बदलालको हक भयो पाए सबै भित्रको। एउटा राम प्रसादको रहरमा छोरा भए एउटा, खोज्दैछन् घर विश्वनाथ घिमिरे बाङ्रे पुगेका छटा। मामाको घर विश्वनाथ घिमिरे छोरा तीनवटा गति, बाङ्रेको घर भीमबहादुर बसे जोडेर जग्गा जति। जाँदैछन् पररूप बहादुर सधैँ छन् जागिरे भारत, कान्छा अक्कलको विचार गर्दा आफ्नो बनाए मत। पहिलाको घर भीमबहादुर बसे छोरा दुईटा घर, बस्दैछन् कति देव बहादुर यहाँ पहिलो भएको भर। यी कान्छा शिवजी बसेर घरमा राम्रो व्यवस्था गरे, बाङ्रे बेसी समाजको रहरमा विश्वास धेरै परे। रूपबहादुर राणाको छोरा विक्रमबहादुर राणा। कान्छा अक्कलका भए रहरमा छोरा दुईटा घर, शिक्षा भारतको हुँदा विजयको राम्रो भएको भर। खोजेको परिवारमा प्रवीणको रोजेर जग्गा सरे, बाङ्रेको घर छाड्दछन् प्रगतिको आफै तराई झरे। 5 गरेको भारत।
बस्दैछन् हरिकृष्णका सुत भए एउटा बनाए घर, मान्दैछन् कतिको विचार धनबल लौका कुराको भर। बिर्सन्छन् अनिरुद्रले घर सबै आफै गए भारत, जग्गा बिक्री गरेर सूर्यमणिले पैसा भएको मत। सूर्यमणि घिमिरेका सन्तान भारत। खोज्दैछन् सुत भद्र कृष्ण घिमिरे यी रुद्रनाथको भर, एउटा काली प्रसादको रहरमा छोरा दुईटा घर। पहिलाको घरमा बसेर मसुदन विश्वास पहिलो गरे, यी कान्छा सुत चक्रपाणी घिमिरे तल्लो घरमा सरे। मसुदन घिमिरेकी छोरी पद्ममाया सुवेदीको थर, चक्रपाणी घिमिरेको छोरा दण्डपाणी घिमिरेको छोरो पोखरेलनी। पानीको सुविधा मिलाई तलको श्रीकृष्णका वस्तुत, रोजे विष्णु प्रसादको रहरमा एउटा भएका सुत। बस्दैछन् रविलाल पूर्व घरमा देखा पर्यो सभ्यता, पहिलाको अधिकारबाट मसुदन छोरा बसेका यता। कान्छा पाँच घरे बसेर मसुदन छन् सन्तोपाध्याय घर, छोरा तीन जना भए शिवहरि जेठा हुँदैछन् पर। यी नारायण दत्तले पछि कपिल वस्तु बुझेका सरे, छाड्दैछन् घर पूर्णचन्द्र घिमिरे जम्मै तराई झरे। छोरा तीन भए बसे शिवहरि आशा कपिल वस्तुको, जेठा पुत्र हिरामणि अरबको पेसा लिने हेतुको। दोस्रो पुष्पमणि उतै रहरको धन्दा विदेशी भयो, कान्छो पुत्र जगतमणि समयको विश्वास गर्दै गयो। हिरामणि घिमिरेको छोरा सुरज घिमिरे, सुरजमणि घिमिरे, पुष्पमणि घिमिरेको छोरा विश्वमणि लक्ष्मणमणि। यी नारायण दत्तको रहरमा छोरा दुईटा पुरा गर्दैछन् घरमा दिपेन्द्र घिमिरे शिक्षा भएको कुरा। भन्दैछन् कति राजभक्त घिमिरे पेसा विदेशको वर, गर्छन् याद कपिल वस्तु महिमा आफ्नो भएको घर। दिपेन्द्र घिमिरेकी छोरी दिपा घिमिरे र ऋतिक घिमिरे कपिल वस्तुमा छन्। राजभक्त घिमिरेको छोरा किरण घिमिरे पनि कपिल वस्तुमा छन्, चिसङमा छैनन्। सम्झन्छन् कति पूर्णचन्द्र घिमिरे एउटा हुँदा पुत्रको, शिक्षाको महिमा हुँदा प्रगतिको आशा शरदचन्द्रको। एउटा मात्र सुपुत्र सत्य घिमिरे राम्रो भयो सुन्दर, गर्छन् याद कपिल वस्तु पछिको आफ्नो भएको घर। साझा बाजे हिरानन्द घिमिरे। छोरा तीन जना विकास पथमा जन्मे हिरानन्दका, पहिलाको घर चक्रपाणी घिमिरे बाटो खुले बन्दका। माथिल्लो घरमा सदाशिव गए यी माहिलाको वर, जाँदैछन् तलकोलको नजिकमा वैकुण्ठको यो घर। बस्दैछन् कति चक्रपाणी घिमिरे यी चार छोरा घर, ठाडो गल्ली तरेर लक्ष्मण प्रसाद यो पूर्वबारी पर। झर्दैछन् कति विष्णु दत्त घिमिरे यी गिरधारी तल, पहिलाको घर कीर्ति वल्लभ बसे माझा पँधेरा जलो। साझा बाजे चक्रपाणी र चार गरे। भार्या लक्ष्मणका भए दुईजना छोराहरू पाँच छन्, जेठीकातिर विष्णुदत्त घिमिरे यी कालिदास पूर्व छन्। कान्छीका अभिमन्युको घर भयो श्रीकृष्णमाथि गए, जाँदैछन् तल वासुदेव घिमिरे भन्ज्याङ कान्छा भए। विष्णुदत्त घिमिरेका सन्तान छैनन्। बस्दैछन् घर कालिदास घिमिरे छोरा भए एउटा, पहिलाको घर विश्वनाथ घिमिरे आशा गरेका जता। बुझ्दैछन् कति मोहनाथ घिमिरे छोरा भएनन् घर, जग्गा जीवनको समाप्ति कुलको छाडेर जान्छन् पर। छोरा छन् अभिमन्युको रहरमा एकैजना आखिर, भोलानाथ समाजको नयनमा छोरा तीनवटा थिर। जेठाको घर डाँडामा भुवनको दोस्रो भए शारदा, जान्छन् बाहिर विष्णुदत्त घिमिरे कान्छा सदा सर्वदा। शिक्षामा कति लेख्दछन् भुवनराज छोरा दुवै इच्छुक, फोटोग्राफर कार्यमा सुमनको व्यापारमा पुस्तक।
पढ्दैछन् कति सम्झना मिलनको, गर्छन् विदेशको कुरा, जग्गा जीवनको भएन सुखको, विश्वास टाढा पुरा। सुमन घिमिरेको छोरा सुदर्शन घिमिरे, मिलन घिमिरेकी छोरी। भार्या छन् दुई शारदा तल झरे, छोरा भएका दुवै, बस्छन् गोमतीको किनार घरको, सन्तोष जेठा खुबै। अर्को बास दमौलीमा सुरजको, आफ्नो बनाए घर, खोज्दैछन् परिवारमा कति कुरा, राम्रो गरेको भर। सम्झन्छन् कति विष्णु दत्त घिमिरे, छोरा दुईटा पुरा, बस्दैछन् पहिलो मनोज घिमिरे, आफ्नो बनाए कुरा, राख्दैछन् घरमा सुभाष घिमिरे, माया भएको भर, खोज्दैछन् घरमा असाध्य सजिलो, शिक्षाको सुमाकर। मनोज घिमिरेकी छोरी प्रकृति घिमिरे। छोरा तीनजना भएर घरमा श्रीकृष्ण माथि गए, झर्दैछन् तल रामनाथ घिमिरे, अमराई पहिला भए। यो तल्लो थलमा धनञ्जय बसे, आफ्नो सुधारी गए, कान्छाको घरबार छैन सुखको, यी ब्रह्मचारी भए। कान्छा सीताराम ब्रह्मचारी। बेसीको घर रामनाथ घिमिरे, छोरा दुईटा गरी, छैनन् यो घरमा त्रिलोचन हिँडे, यो गाउँदेखि सरी। कान्छा चन्द्रकिरण गए अरबको, पहिलो त्रिशङ्कु भरी, बस्दैछन् घरमा विदेश धनले, राम्रो व्यवस्था गरी। छोरा छन् दुईटा त्रिलोचन बसे, राम्रो भयो पोखरा, सम्झन्छन् कति विश्वज्योति घिमिरे, सौन्दर्यको चौधरा, बस्दैछन् कति इन्द्रज्योति घिमिरे, खोलेर पर्दा घर, गर्दैछन् कति याद विश्व घटना, रोजेर बाटो पर। कान्छा चन्द्र किरण बसे दुईजना, छोरा भएको घर, बस्दैछन् घर बालकृष्ण घिमिरे, पेसा विदेशी भर, जाँदैछन् पर सत्यराज घिमिरे, आशा विदेशको भर, बाटो मोटरको विकास पहिलो, छोडेर आफ्नो घर। बालकृष्ण घिमिरेका छोरा त्यो जन्मिया थिएनन्। बेसीको घरमा धनञ्जय बसे, एउटा भएका सुत, जाँदैछन् घरबाट शम्भु घिमिरे, छोरा दुईटा खुत। रोजेको थल पार्वतीपुर बसे, सन्तोष घिमिरे वर, बढ्दैछन् पहिलो विचार चितवन, निर्दोष कान्छा घर। आएका तल वासुदेव घिमिरे, छोरा छ एउटा कता, छोरा छवटा कता, जेठाको घरबारमा पशुपति, छोरा भएनन् यता। माथिल्लो घर होमनाथ घिमिरे, विश्वास राम्रो गरे, होमानन्द बसे कटेर हटिया, पश्चिम दिशामा सरे। चौथो पुत्र महाप्रसाद घिमिरे, आए बतासेतिर, पाँचौं पूर्णहरि सबै धरणीको, पानी बहेको तिर। कान्छा छन् घनश्याम दक्षिण दिशा, धारा दुईटा तल, बस्दैछन् घरमा विचार तलको, राम्रो भएको जल। बस्दैछन् घर होमनाथ घिमिरे, एउटा भएका सुत, टीकाराम विचार सार पहिलो, छोरा दुईटा खुत। घोज्दैछन् पहिलो कुरा अनिलले, आशा भएको तल, भन्दैछन् पछिको कुरा कपिलले, नारायणी अञ्चल। होमानन्द विकासको घर सरे, छोरा दुईटा गरी, रोजेको गजराज शिक्षक भए, गाउँ अनेकौं सरी। कान्छा शालिक रामको घर बन्यो, जग्गा बतासे झरी, गर्दैछन् कति काम आफ्नो बलले, थाम्नै नसक्ने गरी। छोरा छन् गजराजका दुईजना, बेसी बनाए घर, पढ्दैछन् पहिचान दीपक सधैँ, यो पोखराको भर। शिक्षा जीवनको यहाँ सुधीरको, आशा भएको घर, पानी स्वच्छ सफा हुँदैछ घरको, शिक्षाको सुमाकर। छोरा शालिक रामका दुईजना, आशा भएको कति, रोजेको नवराजको हुन सक्यो, पेसा विदेशको कति। पढ्दैछन् परिवारमा जनकराज, यी काठमाडौँ पर, गर्दैछन् कति कल्पना रहरको, आफ्नो बतासे घर।
आए बहन महाप्रसाद घिमिरे भार्या र छोरा दुवै, पेसा शिक्षक बाबुराम घिमिरे छाड्ने र खोज्ने खुबै। कान्छाको तिर तीर्थराज घिमिरे पढ्ने भए पोखरा, खोज्दैछन् मनले विकास पहिले हेर्छन् सधैँ चौघरा। बाबुराम घिमिरेको छोरा अपूर्व घिमिरे। खोज्छन् पूर्ण हरि विकास घरको छोरा तीनवटा जब, सेवा गर्न हरि प्रसाद घिमिरे राम्रो विदेशी क्लब। रोज्दैछन् पर शुक्ल राज घिमिरे पेसा विदेशको गरे, त्यो पेसा परदेशको कति गरे यी विश्वबन्धु भरे। हरिप्रसाद घिमिरेको छोरा आदर्श घिमिरे पोखरा, शुक्रराज घिमिरेको छोरा यलुन घिमिरे काठमाडौँ। छोरा छन् घनश्यामका दुईजना रोजेर आफ्नो घर, छन् श्रीकान्त हिमालको नजिकमा शिक्षा दिँदैछन् पर। शिक्षा स्वास्थ्य दिने सुरेन्द्र घिमिरे भन्छन् बुझेको कुरा, बस्छन् राम बजारको पसलमा आशा भएको पुरा। श्रीकान्त घिमिरेको छोरा सफल घिमिरे, सुरेन्द्र घिमिरेको छोरा सुबोध घिमिरे। उपल्लो पातालबारी टोल। माथिल्लो घर विष्णु दत्त घिमिरे छोरा भए पञ्चम, बस्दैछन् शिवदत्त पूर्व घरमा यी वामदेव पश्चिम। तल्लो राम प्रसादको घर बन्यो अर्को दिनानाथको, यो बारी कतिसम्म पातल पुग्यो कान्छा टीका रामको। उपल्लो पातलको बारी। पाँचवटा शिवदत्तका तनय छन् यी रेशमीलालको बल, यी गङ्गाधरको विचार गरेको आदित्य छन् निर्बल। योगीको कति सम्झना हुन सको चौथो नमुना जमुना क्षण, एउटाका सुत छन् सुधार गरेको कान्छा यी नारायण। रेशमीलालको छोरा मनोहर घिमिरे, छोरी पोखरेलनी। गङ्गाधर घिमिरेकी छोरी राधिका घिमिरे। आदित्य घिमिरेलाई बाघले खाएको जमुना घिमिरेका सन्तान छैन। यी नारायण दत्तका त्रयजना छोरा भएको घर, जेठा इन्द्र विलासको रहरमा सन्तान छैनन् भर। दोस्रो लक्ष्मी विलासको घर भयो बाटो पुग्यो पातल, यी कान्छा यमनाथका कति कुरा हुन्छन् सबै निष्फल। छोरा लक्ष्मी विलासका त्रयजना राम्रा र आकर्षक, जेठो लेख हरिप्रसाद घिमिरे पेसा भयो शिक्षक। दोस्रो जागिरमा महेश्वर गए शान्ति सुरक्षा अनि खोज्दैछन् महिमा बसन्त घिमिरे छन् जागिरै पनि। हरिप्रसादकी छोरी महेश्वरको छोरा सत्कार घिमिरे, बसन्त घिमिरेको छोरा सुजयाना, छोरी सुजयाना घिमिरे। त्यति बेला अहिले कति भयो? डाँडा गरे। डाँडाको घर वामदेव घिमिरे छोरा हुँदा चारको, जेठा केशव राजको घर भयो पहिलो अधिकारको। बाटाको मुख वासुदेव घिमिरे यी माइलाको घर, अर्को शालिक रामको घर बन्यो कान्छा हरिदास पर। छोरा केशव राजका दुईजना पहिला भएको घर, बस्दैछन् गज कालिदास घिमिरे आफ्नो बनाई भर। कान्छा ठाकुर राजको घर बन्यो डाँडा गरेको घर, ठाडो मार्ग बनाउँदै तल झरे यो बाँस पानी भर। काशीदास घिमिरेका सन्तान छैन, ठाकुरराज घिमिरेका नि सन्तान छैन। डाँडाको क्षिति वासुदेव घिमिरे छोरा तीनवटा भए, खोजेको अधिकार पूर्व घरमा श्रीकृष्ण जेठा थिए। दोस्रा आउनु सुत श्री प्रसाद घिमिरे आफै बसाई सरे, कान्छा लक्ष्मी प्रसादको घर बन्यो बेसी पछाडि झरे। श्रीकृष्ण घिमिरेकी छोरी काली सोती। सर्दैछन् तल श्री प्रसाद घिमिरे छोरा तीनवटा पनि, छोड्दैछन् घर लेखनाथ घिमिरे बेचेर जग्गा पनि। रोज्दैछन् तल पूर्णभद्र घिमिरे नारायणी अञ्चल, आफ्नो याद बसन्त राज घिमिरे खोज्दै रहेछन् फल। खोज्दैछन् कति लेखनाथ घिमिरे छोरा तीनवटा घर, शिक्षाको महिमा भएर घरमा निर्मल घिमिरे भर। पैसा पेसाको सुविधा हुँदा सुशीलको आशा भएको तल, बस्दैछन् घरमा सुभाष घिमिरे नारायणी अञ्चल। पूर्णबहादुर घिमिरेका छोरा मिलन घिमिरे, बसन्तराज घिमिरेको छोरा उत्सव घिमिरे।
छोरा लक्ष्मी प्रसादको घर बन्यो छोरा भएका दुवै, पहिलाको नवराज जागिर भए साझा खुलाए खुबै। दोस्रो केशवराजको रहरमा शिक्षा भएको भर, पहिलाको घर आत्मरा पछि सर्यो यो अन्न उब्जावर। नवराज घिमिरेको छोरा अनिस घिमिरे आत्मरा। छोरा शालिक रामका दुईजना डाँडा घरे आखिर, बेडी माधव बेसीको तल हुँदै जान्छन् लाग्छन् तराईतिर। यी कान्छा मनहर्षको घर बन्यो छाडेर जान्छन् तल, ठाडो गल्ली भयो अथाह घिमिरे पहिला सबैको बल। बेणी माधवका सुपुत्र घरमा छन् चारवटा तर, जाँदैछन् घरबाट बान्धव सबै सम्झेर दामोदर। हेटौँडातिर मार्गमा पशुपति युवराजको निर्भर, बस्दैछन् पछिका बसन्त घिमिरे आफ्नै परासी घर। यी दामोदरका विचार घरमा छोरा तीनवटा भए, सर्दैछन् कति पूर्णचन्द्र घिमिरे बाटो परासी गए। खोज्दैछन् परिणाम विष्णु घिमिरे दोस्रो भएको भर, आफ्नो खास विचारमा विमलले राम्रो बनाए घर। पूर्णचन्द्र घिमिरेका छोरा विष्णुदत्त घिमिरेका छोरा छन्, त्यति बेला आएन नाम यहाँ। सम्झन्छन् कति यादमा पशुपति छोरा दुईटा खुत, बस्दैछन् घरमा विचार पहिलो आशा भए अमृत। दोस्रो सागरको कुरा असजिलो छाड्दै गएका पर, हेटौँडा कति सम्झना हुन सक्यो राम्रो बनाए घर। एउटा छन् मनहर्षका सुत यहाँ डाँडा घरेको थर, श्यामटारी घर सोमराज घिमिरे छोरा तीनवटा भर। शिक्षाको सुविधा सरोज घिमिरे सन्दीप घिमिरे तल, सर्दैछन् घरमा सुदीप घिमिरे नारायणी अञ्चल। गल्ली मुनि छोरा राम प्रसादका दुईजना गल्ली मुनिका घर, पहिलाको घर लोकनाथ घिमिरे बस्छन् मिलाई थर। यी कान्छा जीवनाथको घर बन्यो बाटो खुल्यो पश्चिम, सार्की गाउँ अगाडि मार्ग तलको हिँड्ने सधैँ हरदम। सम्झन्छन् कति लोकनाथ घिमिरे छोरा दुईटा घर, बस्दैछन् ऋषिराम पूर्व घरमा जेठा हुँदैछन् भर। सर्दैछन् घर मोहनाथ घिमिरे एउटा घराको पर, पहिलाको मुखिया थरे तल झरे गल्ली मुनिको घर। छैटौँ छन् ऋषिरामका सुत सबै गल्ली मुनि भर्दिया, जेठा हुन् टुकराज गायक सधैँ छन् लेखनाथ बर्दिया। तेस्रो बान्धव भीष्मकान्त घिमिरे छन् तेजनाथ पलतिर, पाँचौं यज्ञ प्रसाद शिक्षक भए छन् चन्द्रराज तलतिर। छोरा छन् टुकराजका दुईजना छाड्दै गएका पर, पढ्दैछन् कति फौती राम घिमिरे यी काठमाडौँ भर। गर्छन् याद सुवासका कति कुरा शिक्षा भएको लिया, सम्झेको परिवारको रहरमा बस्छन् सबै बर्दिया। लेखनाथ घिमिरेको छोरा आनन्द घिमिरे र केशव घिमिरे। रोजेको घर भीष्मकान्त घिमिरे छोरा दुईटा भए, सुन्दैछन् ऋषिकान्तका कति कुरा खोजेर टाढा भए। बस्दैछन् घरमा बसेर पछिको आशा कमलकान्तको, यो सानो परिवारको घर बन्यो यो बर्दिया शान्तको। छोरा यज्ञ प्रसादका दुईजना ज्यादै भए सुन्दर, बेसीको घर छाड्दा विकलको आँखा रसाए पर। कहिले घाउ निको हुने सुदीपको, कहिले घाउ हुने सुदीपको आत्मा भएको। छोरा यज्ञ प्रसादका दुईजना ज्यादै भए सुन्दर, बेसीको घर छाड्दा विकलको आँखा रसाए पर। कहिले घाउ निको हुने सुदीपको आत्मा भएको छिया, आफ्नो शान्ति प्रयासको रहरमा आशा भयो बर्दिया। बस्दैछन् तल चन्द्रराज घिमिरे छोरा दुईटा घर, पढ्दैछन् छन् तल चन्द्रराज घिमिरे छोरा दुईटा घर, पढ्दैछन् घरमा सुदर्शन सधैँ पहिला भएको वर। कान्छाको ममता हुँदा सुजनको आशा परिवारको, खोज्दैछन् तलको गुहार कटहर भोटे सधियारको। गल्लीको तल मोहनाथ घिमिरे एउटा भएका सुत, छोरा छन् दुईटा बसेर चितवन ठाकुर प्रसादका खुत। शिक्षाको महिमा हुँदा अजितको आशा भएको पुरा, यो सानो परिवारको रहरमा सन्तोषको के कुरा। छोरा छन् जीवनाथका दुईजना गल्ली मुनिका सुर, जाँदैछन् पर वामदेव घिमिरे सम्झेर कञ्चनपुर। कान्छा पद्महरि उतैतिर गए आफ्नै हुँदा बान्धव, जग्गा जीवनको विचार पहिलो राम्रो हुँदा वास्तव। गर्दैछन् कति वामदेव घिमिरे छोरा दुईटा वर, जेठो कृष्ण प्रसादको रहरमा राम्रो भएको घर। दोस्रो याद हरि प्रसाद घिमिरे शिक्षा सबैको सुर, आफ्नो जीवनको सुधार गरुको विश्वास कञ्चनपुर। गर्छन् पद्महरि विचार घरको छोरा तीनवटा पुरा, खोज्दैछन् क्षितिबाट सौती घिमिरे आफ्नो भएको कुरा। शिक्षा कृष्ण प्रसादको हुन सक्यो राम्रो मिलाए सुर, बस्दैछन् घर बाबुराम घिमिरे सम्झेर कञ्चनपुर। दिनाथ घिमिरेकी छोरी चिबुर्की घिमिरे। बारीको डिल पूर्व पातल पुग्यो कान्छा टीका रामको, बेडी माधव एउटा सुत भए आफ्नो खुसी आमको। एउटा छन् सुत काशीनाथ घिमिरे छोरा दुईटा तर, एउटा छन् फलचोलनाथ घिमिरे यो सम्झनाको घर। झर्दैछन् तल चोलनाथ घिमिरे छोरा दुईटा घर, जेठा दीपकको अथाह घटना तो बर्दियाको पर। कान्छाको घर वेदवास मनको एउटा छ छोरा घर, गर्भे बालक पूर्वमा उदयको आशा ईशानेश्वर काजी खल। छोरा छन् गिरधारीका दुईजना गल्ली खुल्यो माझमा, पहिलाको घरमा बसे पशुपति जेठा बसे साधमा। कान्छा पश्चिम रुद्रनाथ घिमिरे राम्रो बनाए घर, जग्गा काटिदिएर घरतीहरूको बस्ती बसेको पर। भार्या छन् दुईटा बसे पशुपति छन् चार छोरा घर, जेठीका नरनाथको घर सर्यो ती बद्रीनाथको वर। तेस्रो चन्द्रप्रसाद पूर्व घरमा बाँडेर कोठासम्म, कान्छीका सुत चन्द्रशेखर भए आमा हुँदा हरदम। आफैले नरनाथ मृत्यु घटना हल्ला चलाए पर, पहिला काज क्रिया गरे चलनको आए पछाडि घर। चिन्ने वाक्य खुलेन आफ्नो जनको फर्केर खोला तर तरे, छोरी श्रीमतीले दमौली पीठमा अन्त्येष्टि दोस्रो गरे। नरनाथ घिमिरेकी छोरी जहाजी घिमिरे बद्रीनाथ घिमिरेको सन्तान छैन। एउटा चन्द्र प्रसादका दुई बिहे आशा दुवै श्रीमती, छोरा जन्म भएन बाल विधवा आफ्नै भयो सम्पत्ति। लोग्नेको हक खोज्दा कति चिजा माया भुलेको धन, बस्ने चन्द्रकला पराजुली सधैँ एउटा तपस्वी मन। चन्द्रप्रसाद घिमिरेको नि सन्तान छैन। भार्या छन् दुई चन्द्रशेखर बसे तीनटा हुँदा पुत्रको, कान्छीका सुत ज्येष्ठ जर्मन गए आशा हरिश्चन्द्रको। खान्छन् जागिर विश्वचन्द्र घिमिरे नेपालका सूत्रले, जेठीका घरबाट जर्मन गए कान्छा अरुण चन्द्रले। हरिश्चन्द्र घिमिरेको छोरा लेवन घिमिरे जर्मन, विश्वचन्द्र घिमिरेकी छोरी अलिसा घिमिरे काठमाडौँ, अरुण चन्द्र घिमिरे। चारवटा सुत रुद्रनाथ घिमिरे आशा गरेको फल, बस्छन् पश्चिम भीष्मकान्त घिमिरे यी देवराजको तल। दोस्रोमा नीलकण्ठ पूर्व घरमा एउटा गराको पर, पहिलाको घर वासुदेव घिमिरे कान्छा भएको वर। गल्लीको तल भीष्मकान्त घिमिरे भार्या र छोरा तीन, जेठा कोमलनाथ माथि वनको बारी पुगेका लिन। पहिलाको घरले पुग्यो मुरलीको बाँडेर कोठा सरे, कान्छो पुत्र भएर वंशीधरले रोजेर आधा गरे। छोराको मलनाथको रहरमा एउटा भए साथको, भार्या छन् दुई पुत्र नेत्रहरिका जेठा जगन्नाथको। कास्की मावली सम्झना बडहरे यी सूर्यनाथको घर, शिक्षा जागिर प्राविधिक सरहको राम्रो भएको भर। जगन्नाथ घिमिरेका छोरा। भार्या छन् दुईटा बसे मुरलीधर छोरा दुईटा घर, जेठीका सुत जन्मिएर ध्रुवधर राम्रो भएको भर। कान्छीका सुत हुन् गणेश घिमिरे विश्वास गर्छन् कति, गोर्खाको सतीस्वारमा घर बन्यो आशा गरेको जति। ध्रुवधर घिमिरेको छोरा रवि र घिमिरे, गणेश घिमिरेको छोरा सतीस्वार तनहुँ। पहिलाको घरबास वंशीधरका छोरा दुवैको हक, निस्केका घरबाट उद्धव कता सानै थिए बालक। शिक्षाको महिमा हुँदैछ परको ऐश्वर्य पल्ने कुरा, गर्दैछन् घरको विचार अहिले आशा गरेको पुरा। आएका तल देवराज घिमिरे भार्या दुईटा भए, आफ्नै सन्ततिको विचार पहिलो आशा गरेका थिए। छोरा देवरका थिए नजिकका, आफ्नो सबै सुम्पिए, जाँदैछन् असहाय वृद्ध महिला देवघाटमा अल्पिए। देवराज घिमिरेका सन्तान छैन। जन्मन्छन् नीलकण्ठको रहरमा छोरा तीनवटा बल, सर्दैछन् तल कीर्तिचन्द्र घिमिरे नारायणी अञ्चल। पहिलाको परपूर्ण खोलाको परपूर्ण चन्द्र घिमिरे शिक्षा हुँदा भद्रको, एउटा सुन्दर बेसीमा घर बन्यो कान्छा शरदचन्द्रको। आएका तल कीर्तिचन्द्र घिमिरे छोरा तीनवटा कहाँ, रोजेको जगदीश शिक्षक भए राम्रो छ शिक्षा जहाँ। दोस्रो स्वास्थ्य विकासको रहरमा बाटो हरिश्चन्द्रको, खोज्दैछन् घरमा नरेश घिमिरे पेसा हुने मात्रको। छोरा छन् जगदीशका दुईजना शिक्षा भएको घर, खोज्दैछन् घरमा सधैँ विपिनको राम्रो कुराको भर। पढ्दैछन् पछिका सुदीप घिमिरे विश्वास आफ्नो गरी, खोज्दैछन् सुविधा बसेर चितवन जग्गा अनेकौं सरी। भन्दैछन् घरमा नरेश घिमिरे छोरा दुईटा भर, बोल्दैछन् सुख शान्तिका कति कुरा संकल्प छोरा गर। कान्छा समयको कुरा रहरको भाषा सिकेको कति, बढ्दैछन् सुविधा भएर चितवन रोजेर शिक्षा जति। शिक्षा भूषण पूर्णचन्द्र घिमिरे छोरा भएका तिन, ज्यादै हर्ष भयो सुरेश घिमिरे जेठा खुलेको दिन। खोज्दैछन् कविता रमेश घिमिरे छन् जागिरे शिक्षक, शिक्षाको गहना नवीन घिमिरे राम्रा र आकर्षक। राख्दैछन् मनमा सुरेश घिमिरे छोरा दुईटा भर, खोज्दैछन् पहिलो प्रवेश घिमिरे ढोका उगारी घर। यी कान्छा पछिको सुलक्षण भए आशा हुँदैछन् पुरा, भोरलेटार हुँदै दमौली पथमा व्यापारका छन् कुरा। रमेश घिमिरेकी छोरी, नवीन घिमिरेकी छोरी। जन्मेका घरमा बसेर घिमिरे छोरा शरदचन्द्रको, पेसाको भर पोखरा हुन सक्यो जेठा प्रकाश चन्द्रको। लक्ष्मी चन्द्र विकास गर्न परको बाटो खुलो चौघरा, पृथ्वी चोक रमाइलो हुन सक्यो व्यापारमा पोखरा। चारवटा सुत वासुदेव घिमिरे जेठा गणेशको कुरा, सुन्दैछन् कति नेत्रराज घिमिरे आफ्नो बनाई पुरा। बोल्दैछन् कति राम बाबु घिमिरे राम्रो हुने भाउको, बेसीको घर किरणचन्द्र घिमिरे छाडे बसे गाउँको गाउँमा। आए छत्ती भने गणेश घिमिरे छोरा तीनवटा भए, छन् मन्त्रालयमा मुकुन्द घिमिरे पेसा ती गर्दै गए। चाहेको घर प्रेमराज घिमिरे यी काठमाडौँ सरे, यी कान्छा नवराज बाहिर गए विश्वास टाढा गरे। उपसचिव मुकुन्द घिमिरेका छोरा हेमन्त घिमिरे काठमाडौँ। गर्दैछन् कति प्रेमराज घिमिरे छोरा दुईटा वर, खोज्दैछन् मनका कुरा प्रणयले विश्वास आफ्नै गर। आशा मात्र भविष्यमा प्रबलको कान्छो सधैँको भर। बस्दैछन् परिवारको रहरमा यी काठमाडौँ घर। नवराज घिमिरेका छोरा अच्युत घिमिरे काठमाडौँ। छोरा छन् दुई नेत्रराज घिमिरे डाँडा कुसुन्ने भए। दुर्गाराज घर काठमाडौँ पहिलो राम्रो बनाई गए। जान्छन् पूर्व शरद सदरमुकाम घरमा आनन्दको लमजुङ। पुर्खाको घर गाउँ आखिर परे छाडिन्छ राम्रो हुनु। दुर्गाराज विकासमा अघि हुँदा छोरा दुईटा सरे। पहिलाको घरको कुरा प्रगतको आशा अगाडि गरे। शिक्षाको महिमा हुँदा प्रबलको कान्छो सबैको वर। बस्दैछन् अहिले भएर सुविधा यी काठमाडौँ घर। छोरा छन् दुईटा विचार गर्दा आनन्दराजको पुरा। आशा आशिषको विकास पहिलो शिक्षा सबैको कुरा। खोज्दैछन् पहिचान गर्न पछिको आलोक कान्छा वर। रोजेको मनको कुरा हुन सक्यो बेसी सहरको घर। रामचेको तल राम बाबु घिमिरे छोरा दुईटा अनि स्याङ्जा पश्चिमतर्फ शिक्षक भए राजेन्द्र बाबु पनि। शिक्षा स्वास्थ्य सुधारको विषयमा सुरेन्द्र बाबु पुरा। जाँदैछन् घरबाट जागिर हुने आफ्नो मिलाई कुरा। राजेन्द्र बाबु घिमिरेको छोरा गौरव घिमिरे कुसुन्ने डाँडा। छोरा छन् दुई किरण चन्द्र घिमिरे यो गाउँ खेतमा सरी। जेठा ईश्वर काठमाडौँ सुविधा छन् जागिरे यो घरी। शिक्षा साथ कथा मृगेन्द्र घिमिरे बेसी सहरको घर। खोज्दैछन् कति प्राविधिक सरको शिक्षा भएको घर। ईश्वर चन्द्र घिमिरेका छोरा विवश घिमिरे काठमाडौँ। मृगेन्द्र घिमिरेको छोरी श्रीमा घिमिरे बेसर। लेप्टन टोल थुम्कीको बीच कीर्ति बल्लभ बसे छोरा दुईटा घर। पहिलाको घरमा बसे मधुसूदन राम्रो भएको वर। कान्छा इन्द्र विलास लेप्टन भए अर्को घडेरी सरे। ठाडो गल्ली विकास हुन्छ तलको पानी पँधेरा सरे। मुसुदन घिमिरेका सन्तान छैन। भार्या इन्द्र विलासका दुईजना छन् छोरा छन् चार छोरा घर। जेठा उन कवि श्री प्रसाद घिमिरे लक्ष्मी विलासको घर। तेस्राको बलभद्रको घर ठुलो मैदानदेखि तल। माथिल्लो दिननाथको घर भयो माझा बँधेरा तल जल। भार्या द्वितीय श्री प्रसाद घिमिरे छन् चार छोरा घर। भोरलेटार फराकिलो धरणीमा जेठा मुरारी पर। अम्र्याई थिर बाबुको घर बनो तेस्रो वरुण पोखरा। कान्छीका सुत बाबुराम घिमिरे सन्तान छैनन् बरा। भोरलेटार बसे मुरारी घिमिरे छोरा दुईटा घर। जेठा रुक्मिणी स्वास्थ्यको विषयमा छन् जागिरे पर। पेसाको भरमा मनोज घिमिरे विश्वास टाढा गरे। शिक्षा जीवनको हुने प्रगतिमा यी काठमाडौँ सरे। रुक्मिणी घिमिरेका छोरा काठमाडौँ। छोरा छन् थिर बाबुका दुईजना यी गाउँदेखि सरे। जेठा डाक्टर कार्यमा तिलक छन् राम्रो कमाई गरे। शिक्षा हुन्छ विदेशमा सुधीरको कान्छा भएका पर। टाढाको सुविधा विचार पछिको आफ्नो बनाए बर। तिलक बाबु घिमिरेका छोरा आशुतोष घिमिरे काठमाडौँ। सुधीर घिमिरेको छोरा आर्नव घिमिरे काठमाडौँ। वरुण बाबु घिमिरेका छोरा विराट घिमिरे काठमाडौँ। रामबाबु घिमिरेको भार्या लक्ष्मी विलासका दुईजना छोरा तीनवटा सरी। जेठा होम विलास जेठीतिरका बेसी झरेका गरी। दोस्रो टङ्क विलास बान्धव भए यी कान्छीका हुन् सुत। डाक्टर कृष्ण विलासका कति कुरा छन् शास्त्रमा मजबुत। भार्या होम विलासका दुईजना छोरा दुईटा गरी। आमाको ममता सरोज घिमिरे छन् ढाडमा यी घरी। बस्दैनन् घर मेदिनी रहरको टाढा पर्यो जागिर। जग्गा जीवनको भएन वरको शिक्षा हुँदा किर। सरोज विलास घिमिरेका छोरा सौगात घिमिरे ढाड बेसी। मेदिनी घिमिरेको छोरा आयम घिमिरे। टङ्क विलास घिमिरेको छोरा अटल घिमिरे। भार्या छन् बलभद्रका त्रयजना सातैजना पुत्रको। छाड्दैछन् घर पुष्पराज घिमिरे बाटो छ अन्यत्रको। जान्छन् इन्दुमणि विकास पदमा खोज्दै परासीतिर। दुर्गा बाबु सरे त्रिसमको परको छन् टाढामाईतिर।
खोज्दैछन् पहिलो मुकुन्द घिमिरे सिंचाईको जागिर, जिल्ला गाउँ सरे अनन्त घिमिरे यी कर्मचारीतिर। खोज्छन् जागिर दिव्यराज घिमिरे छन् पोखरा मातिर, बेसीको घर शुक्रराज घिमिरे जान्छन् विदेशीतिर। बस्दैछन् पर पुष्पराज घिमिरे छोरा दुईटा पुरा, जेठा डाक्टर छन् प्रशान्त घिमिरे शिक्षा भएको कुरा। भन्दैछन् घरमा प्रसन्न घिमिरे आफै अगाडि परे, शिक्षाले परिवारको घर बन्यो यी काठमाडौँ सरे। गर्छन् इन्दुमणि विचार गरेको छोरा दुईटा गरी, जेठा सञ्जीवको विदेशमयमा जान्छन् अगाडि परी। कान्छा विश्वमणि विकास पछिको विश्वास गर्दा पर, गर्छन् जर्मनको कुरा रहरमा छोडी परासी गर। दुर्गाबाबु घिमिरेका छोरा प्रहलाद घिमिरे बोरेटार। खोज्दैछन् घरमा मुकुन्द घिमिरे छोरा तीनवटा गरी, जेठा पुत्र प्रवेशको रहरमा शिक्षा अगाडि परी। भन्दैछन् मनको कुरा प्रतीकले विश्वास धेरै गरे, कान्छो साथ हुँदा बसे प्रभु यी भई यी काठमाडौँ सरे। गर्दैछन् महिमा अनन्त घिमिरे छोरा दुईटा घर, पहिलाको कति सम्झना अनिलको शिक्षा भएको भर। कान्छाको मनको कुरा विदुरको आशा भएको पर, यो गैराडीको बसेर घरमा शिक्षाको सुमा गर। सम्झन्छन् कति दिव्यराज घिमिरे छोरी तीनवटा वर, शिक्षामा सजुको उपाधि पहिलो राम्रो भएको घर। उस्तै छन् दीपिका अगाडि नमुना पढ्दा हुने सक्रिय, बस्दैछन् घर पोखरा रहरको सन्ध्या सबैकी प्रिय। भन्दैछन् घर शुक्ल राज घिमिरे छोरी दुईटा कुरा, शिक्षामा अति नै सिपालु घरमा प्रज्ञा घिमिरे पुरा। खोज्दैछन् पछिको विचार क्षमता यी प्रेरणाको भर, यो गैराडीको बसे घरमा शिक्षाको सुमा गर। भार्या छन् दिननाथका त्रयजना छोराहरू छन् तिन, बेसीको घरमा महेश्वर बसे यो राम बजारको लिन। बस्दैछन् घरमा प्रमोद घिमिरे यी काठमाडौँ सरे, पढ्दैछन् पर विश्वज्योति घिमिरे विश्वास राम्रो गरे। महेश्वर घिमिरेका छोरा मनशान्त घिमिरे रामबजार, प्रमोद विलास घिमिरेको छोरा प्राञ्जली घिमिरे काठमाडौँ। छोरा छन् दुईटा सदाशिव पछि रोजेर यी बालक, नित्यानन्द बसेर पूर्व घरमा जेठो बनाए हक। यी कान्छा तलको पुगेर घरमा रोजेर विद्याधर, बस्छन् खाली भएर पुत्र नहुँदा वैकुण्ठको घर माथि मुखिया। नित्यानन्द समाजको नयनमा एउटा छ छोरा घर, बालानन्द सुधारका दुईजना छोरा भए निर्भर। जेठाको अभिलाष दम्बु मुखिला पहिलो कमाई भने, कान्छाले गए बसन्त घिमिरे छाडेर जग्गा पनि। पहिलाको घरभित्र दम्बु मुखिया छोरा तीनवटा भर, जेठाको जति देवीदास घिमिरे सन्तान छैनन् घर। दोस्राको घर कालिदास घिमिरे छोरीहरू छन् पर, कान्छाको सुख चन्द्रकान्त घिमिरे बस्छन् पुरानो घर। देवीदास घिमिरेको सन्तान छैन। बस्दैछन् घर कालिदास घिमिरे छोरी तीनवटा भए, गोर्जे उत्तरको विवाह पहिलो छोरी यशोदा दिए। दोस्रोमा परकाशीको घर भयो मकै खोला, दोस्रोमा परकाशीको घर मकै खोला भएको भर, कान्छीको तल तारुका रहरको यी मोहनाको घर। रोजेको घर चन्द्रकान्त घिमिरे छोरा तीनवटा गरी, टीकाराम गए विचार गरेको अर्को गढेरी सरी। दोस्रो पुत्र बसन्त राज घिमिरे छन् काली माटी बरु, कान्छा त्यही घरमा चतुर्भुज बसे कोठा छँदैछन् अरू। भार्या छन् दुईटा भए त्रयजना छोरा टीकारामका, जेठीका तिर बिन्दुराज घिमिरे यी पोखरा कामका। कान्छीका बलरामको रहरमा बस्छन् दमौलीतिर, कान्छा दीपक राजको घर यहाँ छन् जागिरे बाहिर। खोज्दैछन् घर बिन्दुराज घिमिरे छोरा दुईटा जति, पहिलो स्वच्छ विचारमा दिवसको बढ्दैछ शिक्षा अति। कान्छाको कति सम्झना धीरजको शिक्षा भएको कति, बस्दैछन् घर पोखरा रहरको आशा गरेको जति। बलराम घिमिरेको छोरा प्रदीप घिमिरे दमौली, के दीपक राज घिमिरेको छोरा डेरुनी घिमिरे ईशानेश्वर। भार्या छन् दुईटा बसन्त घिमिरे छोरा दुईटा भए, जेठीका हरिवंशले अरबको रोजेर खाडी गए। कान्छीका सुत पोखरा किरणको व्यापार के के भयो, आमा छन् दुईटा कुरेर घरमा यो काली माटी रह्यो। हरिवंश घिमिरेका छोरा प्रवीण घिमिरे ईशानेश्वर, किरण घिमिरेको छोरा कृतज्ञ घिमिरे। भार्या छन् दुईटा चतुर्भुज बसे छोरा भए शान्तको, शिक्षामा यदुकान्तको रहरमा दोस्रो रमाकान्तको, तेस्रो चङ्ख उमेशकान्त घिमिरे छोरा सबै कान्छीको, आमाको ममता बराबर दिने छोरी सबै जेठीको। चतुर्भुज घिमिरेका जेठी श्रीमतीका छोरीहरू गायत्री, रिता। लेकाली पहिलो बसन्त घिमिरे छोरा भए एउटा, फर्केको कमलापति रहरको आफै चिसमको यता। बस्दैछन् खयरे विचार गर्दै वासुदेवका सुत, एउटा सञ्जीवको कुरा अरबको पेसा भयो मजबुत। पण्डित खलप छन् विद्याधरका विचार घरमा छोरा भएका तिन, यी नारायण दत्त अग्रज भए पुर्खाहरूको लिन। गोपी पाद्य अगाडिको क्षण कटे जग्गा भएको पर, गर्दैछन् पछिका कुरा मधुसूदन कान्छा सिमल चौर घर। यी नारायण दत्त पण्डित भए आशा अनेकौं गए, पहिलाको अभिलाष पूर्ण नहुँदा भार्या तिनवटा भए। छोरा जानकी दत्त आखिर भए विश्वासमा जेठीका, छैनन् माइलेका कुनै पनि कुरा छोरी भइन् कान्छीका। पण्डित जानकी दत्तको रहरमा छोरा दुवै तृप्तिको, शिक्षामा कविराज कार्यक्षमता यो अम्बिका दत्तको। भन्दैछन् कति शारदा कृषकको राम्रो भएको कुरा, भोरले टार भयो कल्याङ मजुवा जग्गा भएको पुरा। भार्या छन् दुईटा नयाँ घर बन्यो यी अम्बिका दत्तको, यी आनन्द विचार पुत्र घरको एउटा हुँदा भक्तको। जन्मेको सुत आशुतोष घिमिरे छाडेर पहिलो घर, बस्दैछन् परिवारको रहरमा बेसी सरको घर। कान्छीका तिर छैन पुत्र घरमा यी अम्बिका दत्तको, छोरी तीनजना भए हरि घर हरि माया हुँदा चित्तको। जाँदैछन् परको विवाह घरमा यी विश्व माया भर, राधा देवी पढाइमा अघि हुँदा छन् काठमाडौँ घर। भोरलेटार फराकिलो जमिनमा यी शारदा दत्तको, छोरा छन् त्रय पोखरा उदय छन् जागिरे तृप्तको। तेस्रो दोस्रो जागिरमा महेश्वर सधैँ यो पोखराको घर, बस्दैछन् घरमा पिता र जननी सम्झेर रामेश्वर। उदय घिमिरेको छोरा सुभाष घिमिरे पोखरा, छोरी सिर्जना घिमिरे प्रतीक्षा घिमिरे मालेपाटन पोखरा, महेश्वर घिमिरेका छोरा सोलह घिमिरे मालेपाटन पोखरा, रामेश्वर घिमिरेका छोरा आर्दन घिमिरे पोखरा, नारायण दत्त घिमिरे कान्छी श्रीमतीका छोरी शिवादेवी घिमिरे। गोपी पाद्य विकासको चरणमा छोरा तिनवटा पुरा, पहिलाको घर राधुपाद घिमिरे जेठो सुनाए कुरा। छन् शोभा घर साथमा अनुजमा दोस्रो मिलेको वन, खोज्दैछन् घर कालिदास घिमिरे छोरी भएको धन। बस्दैछन् घर राधुपाद घिमिरे छोरा भए एउटा, लक्ष्मीकान्त बसेर पूर्व घरमा राम्रो खुलेको छटा। पहिलाको घर तीर्थराज घिमिरे छाडेर के के गरे, नेता हुनु अघिका सिमल चौरका यी काली माटी सरे। भार्या छन् दुई तीर्थराज घिमिरे छोरा तिनवटा गरी, कान्छीका तिर विश्वराज घिमिरे यी स्वास्थ्य शिक्षा भरी। खोज्छन् जागिर मित्रराज घिमिरे राम्रो विदेशी धन, विश्वामित्र पछाडिका सुत भए यी जेठीका सम्झन। विश्वराज घिमिरेको छोरा सजन घिमिरे। यी शोभा खरका सुपुत्र घरमा एउटा भए आखिर, छोरा छन् घर टेकनाथ घिमिरे विश्वास आफ्नो तिर। लक्ष्मी प्रावि पुगेर शिक्षक भए छोरा पुरुषोत्तम, सर्दैछन् घरमा रमेश घिमिरे अम्र्याइमा सक्षम। माथिल्लो घरमा बसे मधुसूदन एउटा हुँदैछन् सुत, शिक्षाको फल देवीदास घिमिरे आफै भए प्रस्तुत। मामाको घर धर्मशाली घिमिरे जग्गा बन्यो आर्थिक, भोरलेटार सरेपछि घर बन्यो नेता र सामाजिक। छोरा छन् कति धर्मशाली घिमिरे पाँचैजनाको वर, भोरलेटार घर पुण्यशाली घिमिरे छन् ज्ञानशाली पर। हेडमास्टर भर भाग्यशाली घिमिरे पेसा ईशानेश्वर, ताराशाली भए उता कमलको यी काठमाडौँ घर। बस्दैछन् घर पुण्यशाली घिमिरे छोरा तिनवटा गरी, गर्दैछन् कति प्रेमशाली घिमिरे जेठा अगाडि सरी।
शिक्षा ज्ञान प्रतापशाली घिमिरे आफ्नो अधिकारको यी कान्छा दिपशालीको भर सधैँ माया परिवारको प्रेमशाली घिमिरेका छोरा बरेटार, ज्ञानशाली घिमिरेको छोरा शक्तिशाली घिमिरे काठमाडौँ। शिक्षाको भर भाग्यशाली घिमिरे छोरा दुईटा भए पढ्दैछन् घरमा प्रदीप घिमिरे ईशानी स्वारा गए। दोस्रो सौरभशालीको रहरमा आफ्नै परेका वर भोरलेटार सधैँ विकास पथमा शिक्षा ईशानेश्वर तारशाली घिमिरेका छोरा अच्युतशाली घिमिरे काठमाडौँ, कमलशाली घिमिरेका छोरा वैभवशाली घिमिरे काठमाडौँ। मुखिया थरी समाप्त। अब यी सबै मुखिया थरीका सन्ततिहरू मभन्दा माथिका मान्छेहरूलाई परलोक भएकालाई श्रद्धाञ्जली, तल भएका छोरा नातिहरूलाई चाहिँ शुभकामना। यो सुनेर पढेर आफ्नो वंशको इतिहास पढेर वंशको चाहिँ यो के, अब यो चाहिँ वंशावली लेखियो, यो वंशको चाहिँ यो सबैका चाहिँ कुराहरू जम्मै यहाँ त एउटा आद्रीमा सिद्धिया छ। यो धेरै सबैले थाहा दिनु भने मैले ठुलो बनाइदिएँ। हुन त मैले यहाँहरूको चाहिँ वंशावली यस्तो श्लोकमा त होइन, सारांशमा लेखेको छु। अब त्यो ठुलै छ किताब पनि, र त्यसमा चाहिँ अब छोरी ज्वाइँको पनि नाम छ, आमाहरूका चाहिँ मामाहरूको पनि नाम छ। त्यसैले अब त्यस्तो राम्रो बनाउनको निम्ति त मद्दत गर्नु पर्यो। त्यसैले यसले हामी 16 श्राद्धमा मरिसकेका मान्छेहरूको श्रद्धाञ्जली, भइरहेका मान्छेहरूलाई पितृहरूको सम्झना गरिराख्न अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।